फाइनली भन्दा भन्दा हाम्रो सन्देश दोस्त नै आइपुगेको छ है। ल है, ल are excited? त्यतिकै चाहिँ हुनुपर्छ है, पर्छ दामी लाग्यो। हामी बाहिर नै रहेछ। कतिखेर आयो? लाइक तिम्रो खुट्टामा गर्दाखेरि ठ्याक्कै च्यापेर चाहिँ गर्नु भएन कि तिम्रो खुट्टामा लाग्छ। सन्देशले हानिरहेको छ साथीहरू, ल ल ल। सो गाइस त्यही हो, हामी चाहिँ अब यहाँ त्यो फेमस लाफिङलाई हामी पर्खिरहेको छौँ है। सो गाइस फाइनली हाम्रो फेमस एरोमा किचनको चाहिँ लाफिङ आइसकेको छ। Back to my channel, it's me Nurbu Lama र म चाहिँ स्विमिङ गर्न भनेर जान लागेको छु होइन साथीहरू। एकदम आज गर्मी पनि बढेको छ। अनि त्यही हो, अब यहाँबाट म चाहिँ अहिले बाहिर निस्किसकेको छु। अनि यहाँबाट चाहिँ अब च्याक लगाएर भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी बाहिर निस्केर चाहिँ हामी स्विमिङ खेल्न चाहिँ मण्डला, यो तल हामी मण्डला भन्नेमा जान्छौँ होइन। अनि त्यही हो, अब त्यहाँ गएर चाहिँ मेरो साथी नै एकजना आउँदैछ। अनि हामी सन्देश दोस्तलाई भेटेर चाहिँ हामीले चाहिँ स्विमिङ हाल्ने भन्ने कुरा भएछ। निगी चाहिँ आउँछु भनेको थियो, निगीलाई नै मैले फिलहाल बोलाएको, तर ऊ चाहिँ फेरि बेकरी सिक्दैछ अरे। अनि त्यो बेकरी सिक्दैछु, म चाहिँ आज आउन भ्याउँदैन भनेर उसले भन्यो मलाई। ल ठिक छ त्यसो भए भनेर चाहिँ सन्देश म मात्रै चलिदिनु भयो होइन गाइस। फिलहाल चाहिँ म स्विमिङ पुल त्यहाँ चाहिँ आइपुगेको छौँ होइन। हामी चाहिँ च्याक्क लगाएर मण्डला ब्याङ्क्वाइट। फाइनली भन्दा भन्दा हाम्रो सन्देश दोस्त नै आइपुगेको छ है। ल है, ल। अनि are you excited? योभन्दा अगाडि स्विमिङ आयो कि छैन नि? छैन। ल आज म तिमीलाई स्विमिङ हान्न सिकाइदिन्छु। योभन्दा अगाडि एकचोटि नेगी आएको थियो होइन, नेगीले पनि मैले हान्दै सिकाएको थिएँ कि। नेगी हेर होला, मैले तँलाई बोलाएको अब के अनि तँ त अनि बेकरी सिक्न जान्छस् भनिहालिस्। अनि त्यही हो, अब आज सन्देश र म हुन्छौँ। उसको सन्देशको नि हाम्रो फर्स्ट टाइम आएको छ अरे। अनि आज उसलाई नि सिकाइदिन्छौँ के कसो भनेर। म नि अब स्विमिङ म पनि धेरै आएको छैन, म नि यस्तो यो मेरो सेकेन्ड, अब मेरो थर्ड टाइम हुन्छ स्विमिङ आएको। अनि हेरौँ गाइस के कसो हुन्छ ल, च्याक लगाएर। ल गाइस यतै हो होइन, हामी चाहिँ च्याक लगाएर त्यस दोस्तले चाहिँ पे गर्दैछ होइन गाइस। सो गाइस आज चाहिँ अलिक वाइल्डै रहेछ, किनकि आज अब स्याटरडे सन्डे आज चाहिँ के हो बिदा भएर होला, सार्वजनिक बिदा भएर चाहिँ होला। आज चाहिँ मान्छे टन्नै छ है गाइस, ध्यान सक्नुहुन्छ है। यहाँ चाहिँ सन्देश पस्छ हो क्या, दामी लाग्यो है। त्यतिकै चाहिँ हुनुपर्छ है, पर्छ दामी लाग्यो, दामी छ। हो दाइ, हाम्रो चाहिँ त्यो स्ल्याक्स अस्ति नै त्यो टाइट हुन्छ भन्नुभएको थियो होइन तपाईँले, भित्र भएको?
हजुर।
हुन्छ है
कस्तो गर्नु अस्ति है?
त्यो भित्र हुन्छ नि, भित्र च्याप्पै टाल्नेवाला भएको है हुन्छ।
हुन्छ।
हामी दुवैको त्यस्तै सेम हो कि। ल गाइस, सो फिलहाल अब चाहिँ हामी चाहिँ गएर चेन्ज भइदिनु पऱ्यो, अनि त्यसपछि हामी भेट्छौँ। ड्रेस चेन्ज चाहिँ भइसकेको छ होइन, अब सिधै गएर चाहिँ हामी पौडिन जान्छौँ। त्यसरी माथि आउनुपर्ने हुन्छ हामीले चाहिँ होइन। अब हामी जानेवाला छौँ। डुबाउनु डुबो भित्र जामै।
ल।
कसो बढ्यो?
आयो होला अब के थाहा।
म तिमीलाई सिकाउँछु हल्का हल्का, तिमी चिन्तै नलिनु। यसो गर्ने फर्स्टमा हेर, पहिला चाहिँ खुट्टा तान्न सिक्नु पऱ्यो कि। अब तिम्रो टाउको हुन्छ नि, टाउको चाहिँ भित्र हाल ल, तिमीलाई नर्मली यति यति राखेर यो खुट्टा चाहिँ पछाडिबाट यसरी हान्नु पऱ्यो क्या, साइड पानीलाई चाहिँ ट्र्याप गर्नु पऱ्यो यसरी होइन। तिमीले गऱ्यो भने चाहिँ नर्मली यतिकै गर्न खोज्यो भने चाहिँ हाम्रो खुट्टा चाहिँ तलै डुब्छ क्या, तिम्रो पुरै यो एङ्गल चाहिँ यतिकै हुनु पऱ्यो क्या। 90 degree stair हुनु पऱ्यो, पुरै 180 degree तिम्रो त्यो टिलेट हुनु पऱ्यो होइन।
180 degree, 180 degree.
यसरी अब तिमी पानी खान सिक्यो, पानीलाई हान्नलाई अब भित्रै टाउको डुबाउनु पऱ्यो क्या। फर्स्ट टाइम हो, बिस्तारै अनि यति हुन्छ, हुँदै जान्छ। यसरी तिमी गर्दै जाऊ, गर आऊ, म तिमीलाई सिकाउँछु। खुट्टा बिस्तारै हान्दै हान्ने कोसिस गर त।
नर्मली।
कसरी?
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। फर्स्ट टाइमको लागि यस्तै हो, नेगीले पनि त्यस्तै गरेको थियो क्या।
टाउको ठोकिएर हजुर जानु मैले।
यस्तो यस्तो गर्ने, यस्तो गर्ने। जस्तो तिमीले हल्का गर्नु पऱ्यो कि एकदम स्पिडले नै गर्नु परेन, खुट्टा यस्तो उचाल्नु परेन कि तिमीले, जस्ट खुट्टाले स्ल्याप मात्रै गर्ने हो क्या।
अँ
खुट्टाले सिधा ल्याएर गयो, खुट्टा सम्झ्यो होइन, खुट्टा हो ल, यसलाई यसरी हान्ने क्या।
अँ माथि नै।
यसरी खुट्टाले माथि त्यो माथि ल्याएर यो भित्र हानेर यसरी तिमीले गरे जस्तो भयो क्या।
अँ
तर पानीमा चाहिँ खसल्क्यो क्या। अब यता मलाई यसरी तिमीले पानीमा चाहिँ हान्नु पऱ्यो क्या।
ए देखाएर सुन देखा।
अब स्ल्याप गर्नु पऱ्यो, बस त्यति नै हो।
अँ अँ
नाकबाट सास तान्ने हो, नाकबाट सास तान्यो भने तिमीलाई पुरै त्यो भइहाल्छ कि नाकबाट सास तान्दै भित्र छिर्ने बित्तिकै नाकमा पसिहाल्छ, यहाँबाट तिमीलाई पुरै देख्छ भने त्यसपछि तिन तारा देख्छ भने। गाइस है, जस घाम लगाएर छ चाहिँ ठिक्कको भएर छ, अहिले रिल्याक्स हौ तिमी, एकछिन पानीमा रिल्याक्स हुन सिक्नु पऱ्यो क्या। हामी भाइहरू नै रहेछ, कतिखेर आयो? भर्खरै? ल ठिक छ, घाम तापिरहेको रहेछ मजाले। गर्दाखेरि चाहिँ हजुरले टाउको भित्रै हाल्नुपर्ने हुन्छ कि, नत्र बाहिर निकालेर गयो भने चाहिँ हजुरको ब्यालेन्स हुन्छ नि, ब्यालेन्स चाहिँ तल हुँदैन कि साथीहरू। अनि यसको लागि चाहिँ तपाईँले भित्रै टाउको हाल्नुपर्ने हुन्छ। सन्देश के अब्जर्भ गर्यो?
अहिले
हल्का लाइक तिम्रो खुट्टालाई चाहिँ यस्तो एकछिन पकड त, लाइक तिम्रो खुट्टामा गर्दाखेरि ठ्याक्कै च्यापेर चाहिँ गर्नु भएन कि तिम्रो खुट्टामा लाग्छ।
अँ
मैले एक्सपिरियन्स गरेँ अनुसार मैले भनेको होइन।
अँ
सिधा गरेर अलिकति खुट्टा तल फाट्ने अनि यसलाई चाहिँ स्ल्याप गर्ने क्या, जस्ट स्ल्याप मात्र हान्ने हो।
अँ
अनि तिम्रो बडी यतिकै रहेछ भने तिम्रो खुट्टा त तलै भयो नि त, माथि आएन कि तैरेर माथि आउनु पऱ्यो खुट्टा चाहिँ यसरी बाहिर निस्किनु पऱ्यो।
अँ अँ
अनि बाहिर निस्किनुलाई त तिम्रो टाउको पनि बाहिर हाल्नु पऱ्यो नि त, तिम्रो माथि यसरी माथि रह्यो भने तिमी माथि नै हुन्छ कि यतिकै एङ्गलमा यतिकै।
पऱ्यो पऱ्यो।
यसलाई नि भित्र डुबाउनु पऱ्यो क्या टाउको, जस्ट लाइक इजी। तर पहिला चाहिँ पानीमा बबल गर्न सिक।
हो अनि
नाकले सास नि माथि नतान्ने, नाकले भित्र फ्याँक्ने।
भित्रै पानीभित्र
पानीभित्र भित्र जाऊ अनि सास त्यो गरेर जाऊ एकचोटि। वान, सास ताने माथि, 1 2 3 गो भन्दै भित्र डुबेर अनि त्यो गर्ने ल।
के गर्ने, के रोक्ने, के गर्ने?
पढ चाहिँ भन त्यो 1 2 3 एकछिन एकछिन न हेर होइन, क्यामेराभित्र हाल त।
के भयो? भित्र पानीभित्रै
1 2 बबल आयो।
आयो होला।
नाकबाट चाहिँ भित्र पानी हुँदै सास त तान्नु त मिलेन तिमीले, जस्ट फेर्न चाहिँ पाइयो कि फेरि तिमीलाई सास थोरै थोरै चाहियो भने यो चाहिँ फ्री टाइल दिनु मिल्यो, फ्री टाइल पाइयो कि भित्र भएपछि त तिम्रो एकदम अकुस मुकुस हुन्छ, अलिकति सास फेर्नु त पऱ्यो नि त भित्र भएपछि आउट थोरै अलिकति फ्याँक्नु भोल्युम चाहिँ थोरै चाहिँ फ्याँक्नु पाइयो क्या। यसरी यसरी फ्याँक्नु पाइयो। ल पानीमा एकचोटि के अरे नाक नगर्ने, भित्र गएर आँखा खोल्ने गर ल, भित्र डुबेर आँखा खोल। Nice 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 nice. How is it? ठिक छ। तानेर मान्छे धेरै जस्तो डुब्छ नि, तर त्यसो नगर्नु है। हजुर अलिक गऱ्यो भने चाहिँ प्रोपर तरिकाले सास तानी बिस्तारै हुन्छ। अलि अगाडि जानु पऱ्यो, धेरै गहिरो भयो,
यता गएर भयो।
जति तल गयो नि त्यति गहिरो छ क्या, त्यो भएर। टाउका चाहिँ तल तल डुबाउने हो, तल तल डुबाउने है यसरी हो बाबा। होइन नाकमा छिर्छ, नाचिन तिम्रो त्यो आत्तिने भनेको अलिअलि छिर्छ, छिर्यो भने थोरै त्यो गरेर राख त। खुट्टा छोड, हल्का छोड, खुट्टा छोड, हो यतिकै छोड, अब त हिँड्छ। ल जाउँ।
बडी देखाइदियो नि एकताल, यस्तो गयो नि, यस्तो देखाइदियो। Nice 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 nice.
हेर्नु न, यस्तो गर्ने खुट्टा त्यो
यस्तो गएन, यस्तो यस्तो तरिका छ आउने बित्तिकै।
खुट्टा यस्तो गर्ने, खुट्टा त यस्तो हुने, खुट्टा पनि त्यस्तो हुनु खोज्छ समय खुट्टा यस्तो हुने।
किनकि तिम्रो टाउको डुबाएन नि त। फर्स्ट रुल अलवेज टाउको डुबाइङ इन the water होइन।
तलमाथि गर्नु खोजेको दुईले गर्नु म त्यस्तो सिकिरहेको थिएँ, त्यस्तो गरेर कि दुईले गरेको थिएँ म त्यस्तो गरेँ कि
कुन चाहिँ हो हेर न हुन्छ।
दिदीले छोरो गरेर
त्यसपछि तिमीले खुट्टा हल्का छोड्नु पऱ्यो कि तिमीले यसरी माथि तल गर्नु मिल्दैन। तिमीले हल्का यसो यसो हल्का यति यति मात्र छोड्न आयो भने तिमीले हुन्छ क्या, थोरै थोरैले पुस हुन्छ क्या। ए ढ्याम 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 हान्छ भनेर यति स्पिडमा हानेर नि हुन्छ भने नि छैन, एनर्जी लस हो क्या, सेभ एनर्जी। हल्कासँग जस्तो दिए गरिरहेको छ त, हल्का ताल नै हेर त हल्कामा, तर हात सिधा राख्नु पऱ्यो, हात सिधा लग्यो नि त। हेर हेर, म अर्धा जान्छु, हात सिधा। मलाई हात दियो, त्यो दुवै हात, दुवै हात। ल सास तान, खुट्टा लान, खुट्टा हान, हान हान, नाइस नाइस नाइस, आऊ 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 आऊ, दामी दामी, नाइस। हान हान हान, नाइस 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 नाइस। सन्देशले हानिरहेको छ साथीहरू, ल ल ल, टु, आमामा डल्फिन डल्फिन, ल डल्फिन हो कि क्या हो? डल्फिन हो कि क्या हो तिमी त?
डल्फिन
अँ डल्फिन हो त, तर्को चर्को छ त। हामी पानी अटेर त बाहिर निस्केका छौँ किनकि पानी परेर कि अन्त अझै हामी अझै खेल्यौँ त भनेको। सन्देश, अनि कस्तो लाग्यो त आज स्विमिङ? सेयर गर न कस्तो लाग्यो?
रमाइलो लाग्यो यार, कुजु सिकेको अलिअलि।
जस अलिअलि भयो भने चाहिँ अलिकति चाहिँ सिक्यो नि त, बेसी भयो नि। पानी चाहिँ एकदम मिठो परिरहेको छ क्या। त्यही हो, अब एकताल नुहाएर अनि फ्रेस भइदिनुपर्छ। अलिक प्याक रहेछ भित्र चाहिँ नुहाउने वासरुमहरू, अनि हामी त्यो भएर चाहिँ अनि फ्रेस भएर आउँछौँ क्या है।
ए बाहिर
यहाँबाट ट्रान्जिसन सुरु हुन्छ हाम्रो। ल त्यो चाहिँ यसो गरौँ न। सो गाइस फाइनली हामी चाहिँ ट्याक लगाएर होइन नुहाइधुवाइ सही भइसक्यो हाम्रो चाहिँ। सो हामी फ्रेस अप भइसक्यो यता उता, कपडा सपडा च्याट लगाएर चाहिँ अब हामी जान्छौँ यसो पेट पूजा गर्नलाई, भोक नै लाग्यो। अनि अब हामी अगाडि जाँदै गर्छौँ। यस्तै हो, बन्द भएर छैन परेर। अघि पानी परिन्जेलसम्म त खेल्न नदिएर रहेछ कि। अर्को पालिदेखि चाहिँ आयो भने चाहिँ सधैँ हामीले ग्लास चाहिँ हेर्नु पर्ला जस्तो छ है।
ग्लास ए ग्लास हुन्छ हुन्छ, ओके ओके।
ग्लास के ग्लास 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 चस्मा वाटर ग्लास
के भने
म त yes okay okay bro okay.
हुन्छ भने कि okay.
साथीहरू तपाईँहरू पनि आयो भने सकेसम्म चाहिँ ग्लास चाहिँ लाउने नै भन्छु यार, म चाहिँ त्यही प्रिफर गर भन्छु। यदि नेचरतिर चाहिँ हामी त नेचरको वाटरतिर भयो भने त त्यसको त अब केमिकल मिसाएको हुँदैन नि त। कुन केमिकल मिसाएको हुन्छ अरे?
यसमा क्लोरिन।
क्लोरिन। त्यही त, यसले त क्लोरिन मिसाएको भएर कपालै यस्तो फुस्रो बनाइदिँदो रहेछ, आँखाको परेर नि फुस्रो, फुस्रो साह्रो भएर त आँखा नि कस्तो खोल्न गाह्रो हुने क्या गाइस।
साह्रो साह्रो
त्यही भएर चाहिँ
रसिलो रातो स्याउ जस्तो
रातो स्याउ जस्तो आँखा न टमेटो जस्तो नहुनलाई चाहिँ हजुरहरूले चाहिँ त्यो ग्लास चाहिँ बिग्ने गर्नु भनेर भन्छु। यस्तै हो। पानी परेर है यो बाटो कस्तो पिच हुन्छ नि, कालो टिक्क भएको क्या। आँखा अहिलेसम्म नि चेपचेप भएको क्या मेरो त, कसम के हो,
चेप्लो हो नि त रातो चाहिँ हो।
अहिलेसम्म च्यापच्याप भएको क्या। योभन्दा अगाडि पारा आउनुसम्म त्यति च्यापच्याप भएर के भन त।
त्यो भन्दा चाहिँ बिर्स्यो अब।
एउटा ग्लास चाहिँ म ब्रिङ गर्छु यार, एउटा चाहिँ ग्लास
मलाई चाहिँ तपाईँहरूको त्यो लेन्ड गर्नु ल, तपाईँहरूको लिएर जान्छु।
त्यो यहाँतिर किन्यो भने चाहिँ गाइस फेरि कस्तो महँगो क्या यहाँतिर। अब चस्मा नै सस्तो नै 800 रे, अनि महँगोलाई 1000 रुपियाँ ल। अनि त्यही हो, दराजमा हेऱ्यो भने त 200-300मा आउँछ क्या। तपाईँ चाहिँ एकदम फुसो फुसो भयो क्या बढे। सन्देश चाउमिन हानिदिउँ है, भेज, अहिले भेज चाउमिन हानिदिउँ।
चाउमिन हानिदिनु, मोमो
आएर भेज चाउमिन चाहिँ म हान्छु भनेको क्या। सम्झ्यो, त्यही हो। चाउमिन भन्छ, भेज चाउमिन र उसलाई चाहिँ मोमो गरिदिनु है। सो हामी चाहिँ यस ट्याक लगाएर चाहिँ मोमो र चाउमिन डन गर्नु भनेर आइसकेका छौँ होइन। अनि त्यही हो, अब मोमो आइसकेपछि आँखा चाहिँ चिपचिपै भएको छ मेरो अहिलेसम्म नि, किन हो right.
Many hours later.
So guys finally हामी चाहिँ ट्याक्क लगाएर कोरा गर्न भनेर आइसकेको छौँ होइन गाइस है। सन्देश म आएको छु भर्खरै, हाफ राउन्ड हाफ कोरा भइसकेको छु। अनि अब हामी 3 कोरा गरेर जानेवाला छौँ। सो हामी गाइस हामी चाहिँ 3 कोरा जति हाल्नेछौँ, अनि त्यसपछि हामी घर चल्दैछौँ। अब त्यही हो, तपाईँहरू हामी यसलाई टाइम ल्याप्समा हेर्नु होला। सो गाइस हाम्रो ट्रिट खुवाउनु भनेर चाहिँ हाम्रो दोर्जे दाजुलाई खुवाउनु भनेर आएको छ होइन। अनि त्यही हो, हामी चाहिँ अहिले बौद्धको भित्र अहिले यो फेमस एरोमा किचन भनेर आएको छौँ, जहाँ चाहिँ अब लाफिङ अलिकति एकदम हुन्छ नि के अरे फेमस छ भनेको सुनेको होइन गाइस।
फेमस छ भन्ने सुनेको।
अनि त्यही भएर यहाँ अब यस्तो अलि टेस्ट गरिदिउँ भनेर हामी आइदिएको।
जस्तै शुद्ध नेपालीमा भन्नुपर्दा यो स्थानको लाफिङ जुन चाहिँ अत्यन्त
जोस्
प्रसिद्ध, मिठो, स्वादिष्ट।
अत्यन्त के अरे स्वादिष्ट भोजन प्रख्यात छ भन्ने हामीले सुनेको समाचार पाएका थियौँ। त्यसकारण हामी यहाँ भोजन सेवन गर्न आएका छौँ।
हामी यहाँ आएको छौँ होइन साथीहरू। अनि त्यही हो, अनि मित्रहरू आज चाहिँ हामी यता अरोमा किचनमा चाहिँ अब के कसो हुन्छ होइन, ठाउँ चाहिँ यस्तो छ है।
मित्र, हामी आएको छौँ यहाँ अरोमा किचनभित्र।
यस,
खुट्टा भइसक्यो हाम्रो खराखुरु।
अनि सो गाइस त्यही हो, हामी चाहिँ अब यहाँ चाहिँ त्यो फेमस लाफिङलाई हामी पर्खिरहेको छौँ है। अनि हाम्रो सन्देश चाहिँ यता चिया लगाएर यता पल्टेको अवस्था। आज स्विमिङ नगरेर चाहिँ हामी एकदम गल्यो क्या, लास्ट गल्यो, ओभरै गल्यो यार आज त, के भन्नु। यसमा राखिदिएको रहेछ।
एउटा मात्रै राखिदिन्छु ल।
ए हुन्छ हुन्छ।
ए हुन्छ हुन्छ। अनि कोरा गएर कस्तो फिल भइरहेको त?
खुट्टा गलिरहेको छ है मेरो त,
खुट्टा लारक लारक भइसक्यो होइन। आज स्विमिङ सिकाइदिएको मैले, स्विमिङ दह्रो ओभर सिकाइदिएको थिएँ है आज त।
त्यही भनेको।
अनि त्यो स्विमिङले गर्दाखेरि उनीहरूको ऱ्याक लुरुक, किनकि कार्डियो हुन्छ नि त एकदमै, लाइक हुन्छ नि कार्डियोको एकदम खतरा टप नच कार्डियो गर्नै मन छ भने चाहिँ स्विमिङ गर्नु अरे क्या।
खोइ त अरोमा किचनको वाइफाई नै हुँदैन त।
हो र अफ गऱ्यो होला नि त।
कहाँ वाइफाई?
मेरो कनेक्ट भइरहेछ, तिम्रो नचल्ने हुन्छ अनि।
ऊ कनेक्ट भइरहेको छ यता, कनेक्ट भइसक्यो भनेर चाहिँ
पासवर्ड के रहेछ हेर त।
पासवर्ड त्यहीँ लेखाएको छ माथिपट्टि,
त्यही माथि लेखिरहेको रहेछ त, अरोमा किचन अरे त्यो त त्यो लेखिरहेको रहेछ
aroma@1234।
Capital A क्यापिटल ए अनि
aroma.1234। ल है गाइस, पछि आयो भने एरोमामा आयो भने पासपोर्ट चाहिँ यो रहेछ है। अब यदि तपाईँहरूले
पैसाले रिभिल नगर्नु।
भनिदिएको गाइस, यहीँ छ कि तपाईँहरूले त्यो रिभिल गरेर नगर्ने एउटै मतलब हो नि यार। कसको थाहा छ? सकिरा, it's Shakira. यो अहिले वर्ल्ड कप, यो अहिले वर्ल्ड कपको त्यो हो क्या गीत हो।
यो अहिलेको गाइस, यही अरोमा किचनको खतरा फेमस फुड आइसकेको छ। यदि चाख्न चाहनुहुन्छ भने आउनुहोस्, वाइफाई पनि छ है, टेस्ट गरौँ।
पहिला टेस्ट गरेर अनि रिभ्यू दिने हो भने यार, विदाउट टेस्ट गरेर चाहिँ नि यसो भएन कि होइन।
ब्रदर पेमेन्ट त अगाडि लगिहालौँ, लगिहाल्नु।
125ले हिसाब गर्नु न, कति हुन्छ
125
अनि त्यसपछि
एउटाको?
कति हो?
375।
ए 375।
सो गाइस फाइनली हाम्रो फेमस एरोमा किचनको चाहिँ लाफिङ आइसकेको छ होइन। अब हामी टेस्ट गर्छौँ होइन, टेस्ट गरेर चाहिँ के कसो छ हेर्नुहुन्छ।
हेलो गाइज, हेलो गाइज, निहाओ निहाओ। लाफिङ यसरी समाऊ, अनि त्यसपछि यो चपस्टिक यसरी लिउँ, अनि त्यसपछि गमको गम खाऊ, निहाओ।
कसरी हाल्छ भन त?
यसरी हो।
माथि टपमा?
यसरी लिने, टपमा लिनु नि त।
दुवैजना त प्रो रहेछ नि यार चपस्टिक हान्ने त।
छिटो त।
के भनेको
दालमोट हालेको रहेछ।
बबाल छ क्या। 375मा मलाई कति फिर्ता आउनुपर्ने थियो है? 125 होइन? ल, 125 फिर्ता। आफूलाई नै होटलमा टिप्स पाउँछ, तर यसरी पायो भन्दैमा आफूसँग त्यो छ भन्दैमा कहिले पनि नदेखाउँ होइन। जस्तै 500 600 टिप्स आयो भने 100 रुपियाँ चाहिँ दिइहालौँ क्या। गरेको काम, गरेको कर्म र धर्म आफूलाई फर्केर आउँछ नि गाइस, त्यही हो।
यसरी रेस्पेक्ट पाउनु मन छ भने अहिले एक्स्ट्रा पैसा दिनुपर्छ अरे तिमीले भन नि त।
हो नि।
त्यस त्यो कस्टमरले याद गर्छ क्या तिमीलाई चाहिँ अर्को पालि आउँदाखेरि तिमीलाई अझै बेटर सर्भिस दिन्छ क्या।
कस्टमर भनेको वेटर। बबाल छ क्या दाइ, एकदम खतरा।
साथीभाइलाई पनि यसो खबर गरिदिनुहोस्।
हुन्छ।
हुन्छ दाइ, त्यो त हामी भनिहाल्छौँ।
हाम्रो यहाँको आरोमा किचनको owner.
यहीँबाट चाहिँ।
Okay, thank you very much है।
हजुर।
खानाको एप्रिसिएट गर्नुभएकोमा।
एकदम साँच्ची भनेको छ।
एकदमै मिठो भएको छ त एकदम साँच्ची। यस्तै हो। जस दालमोट हालेर चाहिँ झन् त्यसमाथि स्वादको माथि सुनको माथि सुगन्ध भने जस्तो के। यहाँ चाहिँ दालमोट हालेर राखेको छ। दालमोट हालेर राखेर बनाएको चाहिँ मैले फर्स्ट टाइम देखेँ कसम लिटरली भन्नुपर्दा चाहिँ।
बाहिरतिर।
आहा, मजा आयो। त्यो गाइस मेरो चाहिँ खाना खाइसकेको छ है, सकिसक्यो। खाना भन्नुमा मतलब लाफिङ। मैले चाहिँ अहिलेसम्म जिन्दगीमा यो के लाफिङमा चाहिँ दालमोट हालेर खाएको चाहिँ कहिले जिन्दगीमै छैन। बरु वाइवाई हालेको चाहिँ खाएको छु, दालमोटै हाल्दो रहेछ क्या। झन् अलि युनिक भयो नि त।
तर
जस्ट टपिङ गरेको भयो क्या त्यो माथि, जस्ट टपिङ गरेर चाहिँ दिँदो रहेछ क्या।
टप गरेको, टप गऱ्यो भने
वाइवाई त भइहाल्छ, त्यही माथि चाहिँ टपिङ गरेर दालमोट हालिदिएकै छन्।
तर मैले मेरोमा बनाउने ठाउँमा चाहिँ कस्तो भने थोरै टिमुर अनि हुचिङ अनि नुन हाल्यो, अनि मान्छेले पिरो कतिको खान्छ त्यो हाल्यो, त्यही लसुन पानीहरू त्यो अरू त हाल्दैन, लसुन पानी हालेर अलिअलि दियो भने त्यति मात्रै गर्ने हो भने त वाइवाई हाल्दैन अनि हाल्ने नहाल्ने नहाल्ने क्या हाम्रो।
सही हो।
तर एकदम बवाल छ क्या अहिले खाएको चाहिँ लास्ट
खाना। खाना खाना भने हामी त हान्छ क्या। गाइस त्यही हो, हामी हानिसक्यौँ। अब चाहिँ हामी कोरा हाम्रो कति दुई कोरा जति बाँकी छ होइन, एक कोरा, एक कोरा जति, एक कोरा 1.5 छ, 1.5 कोरा गरेर चाहिँ अनि त्यसपछि हामी घर चलिदिन्छौँ गाइस।
एक कोरा बाँकी छ मेरो चाहिँ।
अनि त्यही हो, आज भ्लग अलिकति त्यति राम्रो नि भएन होला, जति जति भयो त्यति थोरै पनि इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। च्यानलमा नयाँ नयाँ कोही कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ के अरे गइदिन्छौँ करा हान्नलाई होइन। अनि अब धेरै नबसौँ होला, अब रात पर्न पनि लागिसक्यो, 10 बजिसकेको छ। अब घर त पुग्नु पऱ्यो यार, 11 बजीभित्र त पुग्नुपर्छ यार, धेरै राति नै राम्रो होइन बसेको। अनि ल
रेलसँग बसेर ढिलो राम्रो हुन्छ।
ल के अरे चल्दिस हो तिमी कहिले कहिले यस्तो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ क्या लाइफमा।
अनि 9 बजी।
अनि त्यही हो गाइस होइन, तपाईँहरू नि अब पछितिर यस्तो बौद्ध एरियामा आउनुहुन्छ भने make sure to check out होइन, एरोमा किचन होइन, एकदम मिठो मिठो बनाउँछ।
हजुर, अरोमा किचन।
जस्ट मलाई युनिक चाहिँ के लाग्यो भने धेरै जस्तो लाफिङ खाएर हुन्छ, तर टपिङ चाहिँ यहाँ चाहिँ दालमोटको हालेर चाहिँ अझै सुनमाथि सुगन्ध भयो कि एकदम दामी लाग्यो होइन दाइ, अनेस्टली भनेको थिएँ होइन, साँच्चै त्यही हो। अनि पछि नै आउँदै गरौँला होइन दाइ, त्यही हो। हस्, thank you so much. सस्ता मुकबाङ लास्टको भिडियो क्लिपमा हालिदिन्छु म यो अरे।
हाल्नु त।